Bodhi Pariyatti, Class 3, Paper 1, Episode 18. Sponsored by Venerable Dr. Dhammavijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.
Namo tassa bhagavato arahato samma sambuddhassa। Bodhi television हेरेर बसिराख्नुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मंगल मैत्रीको कामना गर्न चाहन्छु र तपाईहरू जहाँ जस्तो अवस्थामा रहे पनि सुस्वास्थ्य, निरोगी, दीर्घायु होस् भन्ने पनि अपेक्षा गर्दै आजको कक्षा हामी अब आजको कक्षा सञ्चालन गर्दैछौँ। आजको कक्षा हामी उपेक्षा विषयमा अर्थात् उपेक्षा भन्ने विषयमा नै आधारित रहेर गर्नेछौँ र गत कक्षामा पनि उपेक्षासँग सम्बन्धित नै हामीले कक्षाहरू लिएका थियौँ। विशेष गरी आजको कक्षामा चाहिँ हामीले तीनवटा विषयवस्तुमा आधारित रहेर कक्षा हुनेछ। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता, अनि उपेक्षाको कथात्मक प्रसङ्गहरू र उपेक्षा ब्रह्मविहार भावना विधि भनेर यो तीनवटा विषयवस्तुमा आधारित रहेर हाम्रो आजको कक्षा हुनेछ है। तर आजको कक्षा सुरु गर्नुभन्दा अगाडि, जुन आजको मुख्य पाठ्यवस्तु विषयवस्तु सुरु गर्नुभन्दा अगाडि पहिला चाहिँ हामी अब गत कक्षामा दिएको प्रश्नहरू अर्थात् क्वेसनहरूको जुन तपाईहरुको एन्सर मिलेको छ कि छैन त्यो चाहिँ चेक गर्नेतर्फ लाग्छौँ। र तपाईहरु कतिजनाले त हाम्रो बोधिको मेल आइडीमा मेल पनि गरेर पठाउनु भएको छ, प्रश्नको उत्तरहरू पठाउनु भएको छ है। हामीले चेक पनि गरेका छौँ र गर्दै पनि छौँ। खुसी लाग्छ तपाईहरुले यसरी प्रश्नको उत्तरहरू गरेर पठाउनु भएकोमा। र कतिजना त अब टिभी सेट अगाडि बस्नु भएर प्रश्नको उत्तरहरू तयार जुन चेक गर्नको लागि बसिराख्नु भएको हुनुपर्छ पक्कै पनि। गत कक्षाको जुन प्रश्नहरू थियो, गृह कार्यहरू मैले दिएकी थिएँ, त्यसै अन्तर्गत नै जुन गृह कार्यहरू चेक गर्नतर्फ लाग्छौँ है त। एक नम्बरको प्रश्नमा थियो तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् है। अनि क नम्बरमा थियो उपेक्षा भनेको के हो, उपेक्षा भनेको के हो भन्ने क्वेसन थियो है। के लेख्नु भएको छ त तपाईँहरूले? हो, उपेक्षा भनेको मध्यस्थ भाव अर्थात् समभाव हुनुलाई अर्थात् भेदभाव नगर्नुलाई नै उपेक्षा भनेर भनिन्छ। मध्यस्थ भाव हुनु, समभाव हुनु, समानताको भाव हुनु अथवा the middle way भनेर पनि भनिन्छ। मैले अस्ति भनेको थिएँ है तपाईँहरूले गत कक्षामा। यसरी उपेक्षित अर्थात् समभाव, मध्यस्थता भाव हुनुलाई नै उपेक्षा भनेर भनिन्छ। यसरी लेख्नुभएको छ भने तपाईँहरूको एन्सर मिल्यो है त। ख नम्बरमा छ उपेक्षा उत्पन्न हुने कारणहरू लेख्नुहोस् भनेर मैले प्रश्न दिएकी थिएँ। अब उपेक्षा उत्पन्न हुने कारणहरू चाहिँ के के हुन् त? हो, उपेक्षा उत्पन्न हुने कारण चाहिँ कर्म नै सत्वहरूको सम्पत्ति हो, आफ्नो कर्म अनुसार फल भोग्ने हुन्छ भनेर बुझ्नाले नै उपेक्षा उत्पन्न हुन्छ भनेर तपाईँहरूले लेख्नुभयो भने यसको पनि एन्सर मिल्यो। अर्को थियो ग नम्बरमा आठ लोक धर्म भन्नाले के के बुझिन्छ? आठ लोक अर्थात् अष्टलोक धर्म भन्नाले के के बुझिन्छ? यो त कण्ठै भयो होला है, मैले गत कक्षामा तपाईँहरूलाई कण्ठ गरेर ल्याउनुहोस् भनेको थिएँ र तपाईँहरूले लेख्नु पनि भयो होला। के के हो त अब? हो, अष्टलोक धर्म भन्नाले नै आठवटा लोक धर्म भन्ने बुझिन्छ र ती चाहिँ के के हुन् त?
लाभ, अलाभ, एष, अयेस, निन्दा, प्रशंसा, सुख र दुःख, यी आठवटा जीवनका मोडहरू अथवा जीवनका चाहिँ जुन सङ्घर्षहरू, जीवनमा हुने जुन यो स्वभाव धर्महरूलाई नै अष्टलोक धर्म भनेर भनिन्छ भनेर तपाईहरुले लेख्नु भएको छ भने तपाईको प्रश्नको उत्तर मिल्यो। र अर्को नम्बरमा छ घ नम्बर, समता धर्म भनेको के हो? हो, यो समता धर्म भनेको चाहिँ समान भावले हेर्नु, समान दृष्टिले हेर्नुलाई नै समता धर्म भनेर भनिन्छ। यसरी तपाईले लेख्नु भएको छ भने प्रश्नको पनि उत्तर मिल्यो है त। खाली ठाउँमा भर्नुहोस्, खाली ठाउँमा भरेर ल्याउनु पर्ने छ भनेर पनि मैले तपाईहरुलाई प्रश्न दिएकी थिएँ। अब हेर्नुहोस् है त, खाली ठाउँमा भर्नुहोस्मा क नम्बरमा छ उपेक्षा भावनाको विकासले डडडट मार्गमा अगाडि बढ्न सकिन्छ। पृथकजनहरूको चित्त डडडले कम्पित हुन्छ। उपेक्षाको साधारण अर्थ डट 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 हो है। यसरी हाम्रो आजको पहिलो चरण, कक्षाको पहिलो चरण गृह कार्य चेक गर्ने चरण चाहिँ सकिएको छ। र तपाईहरुले गरेको छैन भने पनि यो गृह कार्यहरूले चाहिँ एकदम गर्नुहोस्, अभ्यास गर्नुहोस्। अभ्यासले नै हामीलाई परिपक्वता बनाउँछ, सफलता प्राप्त गर्न सकिने हुन्छ भन्दै अब हामी आजको मुख्य पाठ्यवस्तु विषयवस्तुतर्फ लाग्छौँ। अब यहाँ हेर्नुहोस्, उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता आजको विषयवस्तु है। अनि त्यसपछि उपेक्षाको कथात्मक प्रसङ्गहरू र उपेक्षा ब्रह्मविहार भावना विधि भन्ने यो तीनवटा विषयमा आधारित रहेर आजको कक्षा हुनेछ, आजको क्लास हुनेछ। अब यो हुनुभन्दा अगाडि यो उपेक्षा भन्ने चाहिँ कहाँबाट आयो त? यहाँबाट आयो है। गत कक्षादेखि नै हामीले पढिराखेका छौँ चतुर्ब्रह्म विहार, अर्थात् चतुर्ब्रह्म विहार भनेको चतु भनेको चार, ब्रह्म भनेको के हो त? निर्दोषपूर्वक कार्य गर्नु, पवित्र उत्तम श्रेष्ठ, विहार भनेको बस्नु, उत्तम पवित्र श्रेष्ठ मन लिएर बस्नु भनेको अर्थमा हो। अब त्यस्तो उत्तम श्रेष्ठ पवित्र हुनलाई कतिवटा गुणहरू चाहिन्छ त? यी चारवटा गुणहरू चाहिन्छ। चारवटा गुणहरू के के हो त? अब के के रे भन्नुहोस् त, के के हो? हो, मैत्री। मैत्री पछि के आउँछ? उपेक्षा हो, हो र? होइन है। मैत्री पछि करुणा आउँछ, करुणा पछि के आउँछ त? मुदिता आउँछ, अनि उपेक्षा भनेर यो चारवटा गुणहरू जो व्यक्तिसँग विकास हुन्छ नि, जो व्यक्तिसँग यी चारवटा गुणहरू हुन्छन् त त्यो व्यक्तिहरूलाई के भनेर भनिन्छ त? यहाँ हेर्नुहोस् त, के भनिन्छ त? ब्रह्म। ब्रह्मको लेभलमा पुगेको व्यक्ति भनेर भनिने हुन्छ। इभन अहिले हामी एक विद्यार्थी छौँ, एक टिचर हुनुहुन्छ, एक मानिस छौँ, तर हामी मानिस भएर पनि यी चारवटा गुणहरू, मानसिक चेतनाहरू यी चारवटा चाहिँ हामीसँग छ, हाम्रो मनमा छ भने अब हामी को भयौँ त? हामी के भयौँ त? ब्रह्मको लेभलमा पुगेका हुने रहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूले मनमा राख्नु पर्यो है। र ब्रह्मको चारवटा टाउको हुनुको कारण नै किन त? यही चारवटा गुणहरू भएको कारणले है त। र यही चारवटा गुणहरूमध्ये आज हामी लास्ट गुण र अन्तिम कक्षा हो यो चतुर्ब्रह्म विहारको आजको हाम्रो कक्षा उपेक्षासँग उपेक्षाको बारेमा नै, उपेक्षाको महत्त्व के छ, यसको सँगसँगै कथाहरू के छ र कसरी उपेक्षा भावना ध्यान गर्ने त भन्ने विषयमा आजको क्लासमा हामी जान्छौँ। ठिक छ? बुझिराख्नु भएको छ नि है? बुझ्नु भएको छैन भने नि हामीलाई चाहिँ तपाईहरुले मेल गरेर पठाउन सक्नुहुनेछ। हाम्रो स्क्रिनमा मेल आइडी तपाईहरुले देखिराख्नु भएको छ, जुन मेलमा तपाईहरुले चाहिँ आफ्नो जिज्ञासाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ है त। र अब हामी आजको कक्षा सुरु गर्न चाहन्छौँ। आजको कक्षामा अब उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता, फर्स्टको जुन हाम्रो पाठ्यवस्तु विषयवस्तु रहेको छ, उपेक्षा ब्रह्मविहारको के महत्त्व रहेको छ, के उपयोगिता रहेको छ त भन्ने विषयमा अब हामी जान्छौँ। के होला त अब उपेक्षा ब्रह्मविहारको महत्त्व? हामीले उपेक्षाको बारेमा त गत कक्षामा धेरै पढेका छौँ नि। उपेक्षा भनेको के हो, उपेक्षा किन उत्पन्न हुन्छ भनेर त पढेका छौँ। तपाईहरुले पनि त्यसैले यो उपेक्षा ब्रह्मविहारको महत्त्व चाहिँ के रहेछ भनेर आफैले पनि अलिअलि एनालाइसिस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, विचार गर्नुहोस् त। हो, अलिअलि सकिन्छ नि है। त्यसैले अब के हो त उपेक्षा ब्रह्मविहारको महत्त्व? उपेक्षा भावना हाम्रो मनमा डेभलप गर्नाले, अर्थात् यो मध्यस्थ भाव, the middle way भाव हाम्रो मनमा डेभलप गर्नाले, विकास गर्नाले हामीलाई चाहिँ के महत्त्व हुन्छ त भन्दा सुख शान्ति प्राप्ति हुन्छ। सुख शान्ति हुँदैन त? लोभ लाभ अलाभ, लोभ लाभ हुँदा निन्दा दुःख, त्यस्तो विभिन्न क्षणहरू जीवनका मोडहरू छन्। अष्टलोक धर्मको कुरा त हामीले अघिल्लो कक्षामा पढेका छौँ। त्यस्तो हुँदाखेरि पनि हामीले चाहिँ मनलाई विचलित नगराइकन मनलाई एकदमै दह्रो बनाएर बस्यौँ भने त्यो मनलाई दह्रो बनाएको समयमा हामीलाई सुख शान्ति प्राप्त हुँदैन त? सुख शान्ति प्राप्त हुन्छ नि। पण्डित व्यक्तिहरूको मनलाई त विचलित गराउन सक्दैन। यो शान्तिनो लाभ अलाभ, यस अयस, निन्दा प्रशंसा, यो समाजका यस्ता यावत कुराहरूले विचलित गराउन सक्दैन। भनेको मतलब उपेक्षा भावना भएको व्यक्तिहरूको मनलाई विचलित गराउन सक्दैन। जब उपेक्षित व्यक्तिको मन त के हुन्छ त? सुखीमय शान्ति हुन्छ। त्यसैले उपेक्षा ब्रह्मविहार गर्नाले चाहिँ त्यसको महत्त्व के त? सुख शान्ति प्राप्त गर्न सकिने हुन्छ है। अनि त्यसपछि अर्को अष्टलोक धर्मबाट विचलित नहुनु यहाँ छ है, हेर्नुहोस्, अष्टलोक धर्मबाट विचलित हुँदैन। यो भर्खरै मैले भने नि है हजुरहरूले अष्टलोक धर्म भनेको के हो भनेर, र गत कक्षामा पनि हामीले भनेका थियौँ, याद छ नि है। लाभ अलाभ, यस अयस, निन्दा प्रशंसा, सुख र दुःख भन्ने जुन जीवनका सङ्घर्षहरू, जीवनका मोडहरू छ नि, त्यो मोडहरूबाट पनि के हुँदैन त? विचलित हुँदैन। र अर्को मानसिक सन्तुलन हुन्छ। जो व्यक्तिले उपेक्षा भावना गरेको छ नि त्यो व्यक्तिको मनमा चाहिँ मानसिक सन्तुलन पनि ठिक हुन्छ, भनेको मनको ब्यालेन्स पनि हुन्छ। दुःख पर्दाखेरि पनि नटाँसिने, सुख पर्दाखेरि पनि नमातिने, कराएर रोएर नहिँड्ने हुन्छ है। र अनि त्यस्तै उपेक्षा ब्रह्मविहारको अर्को महत्त्व चाहिँ दुःखको बेला पनि धैर्य वृद्धि गर्न सकिन्छ। दुःख परेको टाइममा, एकदमै चिन्तित भएको अवस्थामा, जीवनमा विभिन्न घटनाहरू परेको समयमा पनि धैर्य साहस वृद्धि गर्नको लागि चाहिँ एकदमै योगदान दिएको हुन्छ, अथवा एकदमै धैर्य भन्ने शक्ति वृद्धि गर्नको लागि पनि उपेक्षा भावना लिएर हिँडेको व्यक्तिलाई चाहिँ त्यो एकदमै सहयोग गर्ने हुन्छ। बुझ्नुभएको छ? अब त्यसपछि के छ त अर्को? अनि त्यसपछि चाहिँ कर्म नै प्राणीहरूको आफ्नो सम्पत्ति हो भन्ने कुरामा पनि एकदमै जागरुक हुन्छ। ए उसले जति पनि दुःख पाइराखेका छन्, जति पनि रोग व्याधिहरू भोग्नु परिराखेका छन् त उसको कर्मकै कारणले त हो नि, आफूले गरेको कर्मको कारणले त्यस्तो भइराखेको हो। अब जे सम्झाउँदा पनि नहुने, रोगहरू पनि जति उपचार गर्दाखेरि पनि झन्झन बल्झेर आउने, एकपछि अर्को थपिँदै आउने हुन्छ भने त्यो कर्मको कारणले त हो नि। अब जति जे गर्दा पनि अब नभएपछि यसमा टाँसेर यसमा दुखी भएर बस्नाले त केही हुनेवाला छैन, उसको कर्मकै कारणले रहेछ भनेर पनि त्यो ज्ञान हुँदै आउने हुन्छ। त्यसरी आफ्नो मनलाई चाहिँ ब्यालेन्समा अथवा सन्तुलनमा राख्दै आउन सक्ने हुन्छ। र अनि अर्को छ राम्रो काम र नराम्रो कामको प्रतिफल, राम्रो काम र नराम्रो कामको नै प्रतिफल हो भन्ने पनि एकदम चेतना हुन्छ यो उपेक्षा भावना गर्ने व्यक्तिहरूलाई। त्यसैले उपेक्षा ध्यान भावना जसले वृद्धि गर्दै गइराखेको हुन्छ त त्यो व्यक्तिहरूमा चाहिँ यस्तो कुशल पोजिटिभ भाइब्सहरू अर्थात् कुशल विचारहरू चाहिँ वृद्धि हुँदै जाने हुन्छ। बुझ्नुभएको छ? तपाईँले यो अभ्यास गरिराख्नु भएको छ कि छैन? मैले त भनेको छु तपाईहरुलाई 10 मिनेट 15 मिनेट भए पनि यस्तो अथवा 5 मिनेट भए पनि दिनकै यो अभ्यासहरू गर्दै जानुहोस् भनेर भनेको छु, जसले गर्दा जीवनमा यस्ता सङ्घर्षहरू आइपरे पनि हामीले सजिलै त्यसलाई सुल्झाउन सकिने हुन्छ। त्यस्तै गरी अर्को छ यसैको यो महत्त्वमा नै चेतनाले युक्त भएर गरिने काम नै कर्म हो। चेतनाले युक्त भएर गरिने अर्थात् मानसिक चेतनाले जानी जानी यो गर्छु त्यो गर्छु भनेर जुन एउटा डिसिजन लिएर गरिने, चेतनाले युक्त भएर गरिने नै काम हो। त्यसैले नराम्रो काम गर्नु हुँदैन, अब राम्रो काम गर्नुपर्छ। नराम्रो काम गर्यो भने नराम्रो प्रतिफल भोग्नुपर्ने हुन्छ, राम्रो काम गर्यो भने राम्रो प्रतिफल भोग्नुपर्ने हुन्छ, त्यसको विपाकहरू त्यसरी आउने हुन्छ भनेर एकदम जागरुक चेतित हुने हुन्छ र चेतना आउने हुन्छ। यो उपेक्षामा बसेको व्यक्तिहरूको चाहिँ त्यस्तो फलहरू चाहिँ भोग्नु पर्ने हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। र त्यस्तै अर्को छ सुख दुःखको जिम्मेवारी आफै हो। सुख दुःखको जुन जिम्मेवारी भनेको आफै नै हो भन्ने कुराको पनि बोध गराउँछ यो उपेक्षा भावना गरेको व्यक्तिलाई। राम्रो फल भोगिराखेको छ, नराम्रो फल भोगिराखेको छ, त्यो सबै चाहिँ आफ्नै कर्मको फल हो। त्यसैले आफ्नो जीवनमा सुख ल्याउने पनि, आफ्नो जीवनमा दुःख ल्याउने पनि, अर्थात् जीवनमा सुख निम्त्याउने र दुःख निम्त्याउने त्यो फल चाहिँ आफ्नै कर्मको कारणले, आफै व्यक्ति स्वयंको कारणले हो भन्ने कुरा। र अनि त्यसपछि अर्को छ यो उपेक्षा ब्रह्मविहार, अर्थात् हामीले उपेक्षा भावना विकसित गर्दै जानाले, उपेक्षा भावनाको विकास गर्नाले चाहिँ के पनि हुन्छ त भन्दा मनमा पीर चिन्ता हुन्छ कि हुँदैन त? हुन्छ होला कि हुँदैन होला त? हुँदैन है। त्यसैले मनमा पीर चिन्ता समेत नहुने, यसलाई पनि जरैदेखि उखेल्नको लागि पनि अझ धेरै नै टेवा दिने काम चाहिँ यो उपेक्षा भावनाले गरेको हुन्छ। त्यसैले अब उपेक्षा भावना, उपेक्षा ब्रह्मविहारको महत्त्व हाम्रो जीवनमा रहेछ कि रहन्छ त? धेरै छ नि है। जस्तो सुकै दुःखहरू आउँदाखेरि पनि दुःखमा रोएर नहिँड्ने, दुःखमा चाहिँ आत्तिएर नहिँडिकन, हैन, सुखमा मातिएर नहिँडिकन मिडल मार्ग अथवा मध्यम मार्गी भएर हिँड्न सक्यौँ भने त्यो समयमा आफ्नो चित्तलाई चाहिँ मध्यम मार्गमा विचलित नगराइकन हिँड्न सक्यौँ भने कस्तो फलहरू पाउन सकिने रहेछ त भन्दा यही यो जुन तपाईँले यहाँ हेरिराख्नु भएको छ यो फलहरू चाहिँ प्राप्त गर्न सकिने रहेछ। भनेपछि अब तपाईँहरूले बुझ्नुभयो उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता के रहेछ त भन्ने कुरा के गरी एक्जाममा आयो भने तपाईँहरूले अब बुझ्न सक्नुभयो, लेख्न सकिने हुन्छ। सम्झिनुहोस् है एकचोटि। अब हामी उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता भन्ने बित्तिकै यो मेन मेन बुँदाहरूलाई सम्झिनुपर्ने हुन्छ। सुख शान्ति प्राप्ति, अष्टलोक धर्मबाट विचलित नहुनु, समतापूर्वक सामना गर्न सक्नु, मानसिक सन्तुलन, दुःखको बेला धैर्य वृद्धि गर्न सकिने, कर्म नै सत्वहरूको आफ्नो सम्पत्ति हो भन्ने ज्ञान हुनु, राम्रो काम र नराम्रो कामको प्रतिफल थाहा पाउनु, चेतनाले युक्त भएर गरिने काम नै कर्म हो भन्ने कुरामा ज्ञान हुनु र सुख दुःखको जिम्मेवारी आफै हो, साथै अन्तमा मनमा पीर चिन्ता नहुने भन्ने यति कुराहरू चाहिँ के हो त भन्दा उपेक्षा ब्रह्मविहारको महत्त्व र उपयोगिता हो। यसैले यो हेडिङभित्र अब तपाईँहरूले यति बुझ्नुभयो भने काफी सम्झिने र बुझिने पनि हुन्छ। अब तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त? अब त्यसपछि हामी यो सकिसकेपछि अब हामी कुन चाहिँमा जान्छौँ त? उपेक्षाको कथात्मक प्रसङ्गहरू, उपेक्षासँग सम्बन्धित अब कथात्मक प्रसङ्गहरू। अब भनेको मतलब के त भन्दा उपेक्षा भावनासँग सँगसँगै चाहिँ त्योसँगै रिलेटेड चाहिँ साँच्चीकैको भएको बुद्धकालीन घटनाहरू, दुईटा घटनाहरू रहेको छन् यहाँ। एउटा एकजना ब्राह्मणको कारणले र अर्को चाहिँ चिन्चा मानविका भन्ने एकजना केटीको कारणले हुन्छ है। अब त्यो चाहिँ अब हामी यसरी हेर्छौँ। यहाँ चाहिँ तपाईँहरूले हेर्न नि सक्नुहुनेछ, मैले यहाँ उहाँहरूले बोल्नुभएको वचनहरूलाई पनि यहाँ राखेको छु है। अब पहिला अब यो उपेक्षाको कथात्मक प्रसङ्गहरूमा चाहिँ विशेष गरी कथाहरू नै हुनेछ है त। र अनि यसमा के हुन्छ त भन्दा भगवान बुद्ध ध्यान बसिराख्नु भएको अवस्था हुन्छ। अनि भगवान बुद्ध ध्यान बसिराख्नु भएको समयमा एकजना ब्राह्मण आएर तथानाम गाली गर्न आएको हुन्छ। एकजना ब्राह्मण आउँछ र त्यो ब्राह्मणले चाहिँ तथानाम गाली गर्न आएको हुन्छ। यही नै प्रसङ्गलाई लिएर अब मैले यहाँ चाहिँ यसरी राखेको छु।
अब त्यहाँ चाहिँ ब्राह्मण र भगवान बुद्धको कुराकानी हुन्छ। ब्राह्मणले चाहिँ भगवान बुद्धलाई के गर्न आउनुभएको थियो त? गाली गर्नको लागि आउनुभएको थियो, गाली गरिराखेको थियो। अब यो गालीको दृश्य पनि यही नै छ है। अब ब्राह्मणले भगवान बुद्धलाई तथानाम गाली गर्न आयो। अनि त्यसरी धेरै गाली गरेर, हे मुन्ड के गरेर बसेको, कति यसरी देशमा मात्रै गरेर बस्ने, कति आफ्नो परिवारलाई मात्रै, मेरो परिवारलाई पनि सबैलाई यही धर्म मात्रै लिएर तिमीले चाहिँ यसैमा मात्रै गर्यो, जुन उनीहरूले आफ्नो घरबारै बिर्सिसक्यो, आफ्नो परिवारलाई जुन गर्नुपर्ने मान सम्मान नै सबै बिर्सिसक्यो, खालि यही मात्रै धर्मदेशना सुन्न आउने, यही मात्रै चाहिँ यो ध्यान अभ्यास बस्न आउने, शीलको कुरा गरेर पुरै घर नै बिगार्ने भइसक्यो, मेरो घर नै ध्वस्त भइसक्यो भनेर चाहिँ ब्राह्मणले कसलाई गाली गर्न आएको त? भगवान बुद्धलाई गाली गर्न आइराखेको थियो, जुन कि भगवान बुद्ध ध्यान बसिराख्नु भएको थियो। र अनि त्यो समयमा त्यसरी गाली गर्न आयो एकजना ब्राह्मणले, कसलाई त? भगवान बुद्धलाई। र अनि त्यही समयमा अब भगवान बुद्धले भन्नुहुन्छ कि ब्राह्मण, तपाईँका पाहुना आउँछ कि आउँदैन? अब यो कसले भनेको भयो त? भगवान बुद्धले ब्राह्मणलाई भन्यो। तथानाम गाली गरेको छ गरेको छ, भगवान बुद्ध तै पनि चुपो लागेर मुसु मुसु हाँस्दै त्यही ध्यान गरिराख्नु भएको छ। तैपनि ब्राह्मण चाहिँ एकदमै गाली गरिराखेको, कराइराखेको मुडमा थियो, ठुल्ठुलो स्वरले कराइराखेको थियो। अनि त्यही समयमा अब भगवान बुद्धले चाहिँ सोध्नु भएको नि, ब्राह्मण तपाईँका पाहुना आउँछ कि आउँदैन भनेर सोध्नुभयो। कसले त? कसले? ब्राह्मणले भगवान बुद्धलाई। अनि फेरि ब्राह्मणले अब भगवान बुद्धलाई एन्सर दिन्छ कि आउँछ नि, किन आउँदैन? हेर्नुहोस् त यहाँ, आउँछ नि, किन आउँदैन भनेर भन्छ। अनि फेरि उसो भए मलाई बताउनुहोस्, त्यस पाहुनालाई तपाईँ मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? त्यसो भए उसो भए मलाई बताउनुहोस्, त्यस पाहुनालाई तपाईँ मिठो मिठो खानेकुरा खुवाउनुहुन्छ कि खुवाउनुहुन्न भनेर यो फेरि क्वेसन गर्नुभएको भयो भगवान बुद्धले ब्राह्मणलाई। र अनि फेरि ब्राह्मणले बुद्धलाई एन्सर दिनुहुन्छ, खुवाउँछु नि, खुवाउँछु नि भनेर ब्राह्मणले भगवान बुद्धलाई एन्सर दियो। अनि फेरि त्यस खानेकुरा पाहुनाले नखाए तपाईँ के गर्नुहुन्छ नि? त्यो खानेकुरा चाहिँ, त्यो जुन मिठो मिठो बनाएर दिएको खानेकुरा त्यो पाहुनाले खाएन भने तपाईँ के गर्नुहुन्छ नि भनेर भगवान बुद्धले ब्राह्मणलाई सोध्नुहुन्छ। अनि त्यति जाब पनि के सोधिराख्नु पर्ने हो र, ल त्यस्तो पनि हो र भनेर चाहिँ ब्राह्मणले मनमा सोध्छ, म उल्टो उसलाई गाली गरिरहेको छु, कराइरहेको छु, उल्टै पाहुना आउँछ कि आउँदैन भनेर क्वेसन सोध्छ। कस्तो तालको चाहिँ यो बुद्ध होला, उल्टै गालीको त गाली पो उत्तर दिनुपर्ने, के उल्टो यस्तो क्वेसनहरू सोधिरह होला। हुँदा हुँदा त कहाँबाट कुरा चेन्ज गरेर पाहुनाको कुरामा पो, पाहुना मिठो खाने कुरामा पो यसरी प्रसङ्ग चेन्ज गरेर बदलेर लानुभयो, यो के हो कस्तो हो भनेर मनमा नै विचार गरेर चाहिँ बसिराखेको हुन्छ भगवान ब्राह्मण, हैन। र अनि त्यसपछि अनि त्यो कुराकै प्रसङ्गमा त्यस खानेकुरा पाहुनाले नखाए तपाईँ के गर्नुहुन्छ नि भनेर भगवान बुद्धले कसले भनेको हुन्छ त? ब्राह्मणलाई भन्नुभएको हुन्छ। र अनि ब्राह्मणले भन्छ, उसले नखाए त म आफै खाइदिन्छु, भयो त अब? उसले नखाए त म आफै खाइदिन्छु नि, भयो त अब? यहाँ छ है यो कसले कसलाई भनेको एकदम इम्पोर्टेन्ट छ यो कुराहरू। उसले नखाए त म आफै खाइदिन्छु नि, भयो त अब भनेर कसले उत्तर दिएको भयो? ब्राह्मणले भगवान बुद्धलाई उत्तर दिनुभएको। भनेको मतलब उसले केही मेरो घरमा पाहुना आयो अनि पाहुना आउँदाखेरि हामीले मिठो मिठो खानेकुरा बनाएर दियौँ, तर पाहुनाले त्यो खानेकुरा खाएन भने अब त्यो पाहुनाले नखाएको खानेकुरा चाहिँ कसले खान्छ त? आफैले, जसले बनाएको हो आफैले खानुपर्ने हुन्छ, आफैले नै खान्छ, म पनि त्यस्तै गरी आफै नै खान्छु भनेर ब्राह्मणले भगवान बुद्धलाई भन्नुभयो। र अनि हो त्यस्तै नै अब भगवान बुद्धले भन्नुभएको हो त्यस्तै नै तिमीले आज मलाई धेरै मिठो मिठो रूपी चाहिँ के खानेकुरा दियौ त? गाली रूपी खानेकुरा दियौ। गाली गरेर जुन मिठो मिठो तिमीले चाहिँ पस्किदियौ नि खाना, त्यो मैले कुनै पनि स्वीकार गरेको छैन, कुनै खानेकुरा पनि मैले खाएको छैन। मैले कुनै पनि तिमीले जति पनि आएर यहाँ गाली गर्यो, तथानाम गाली गर्यो, करायो, तर त्यो तथानाम गाली गरेको कराएको कुरा मैले कुनै पनि के गरेको छ, लिएको छैन, खाएको छैन, ग्रहण गरेको छैन भनेपछि अब यो सबै मैले नखाएपछि कसले खानु पर्यो त? अब तपाईँ आफै नै खानु पर्यो। भनेको मतलब तपाईँ आफैले नै, तपाईँ आफै चाहिँ लिनु पर्यो, तपाईँ आफैले नै लिनु पर्यो। भनेको मतलब यो गाली जति पनि छन् मैले कुनै पनि स्वीकार नगरेपछि त्यो सबै कोमा फिर्ता जान्छ त? अब तपाईँमा नै जाने हुन्छ ब्राह्मण, मैले कुनै पनि लिएको छैन भनेर भगवान बुद्धले भन्नुभयो हैन। त्यसैले अब भगवान बुद्ध कस्ता व्यक्ति हुनुहुँदो रहेछ त यहाँबाट बुझ्न सकिन्छ। तथानाम त्यो ब्राह्मणले, यो ब्राह्मणले भगवान बुद्धलाई त तथानाम गाली गर्न आएको नि, मेरो घरबार बिगार्ने, खालि घरको लागि पनि सबैलाई यस्तै लिएर यस्तै अर्ती उपदेश दिन लगाएर ध्यान अभ्यास गराउन लगाएर त पुरै मेरो परिवारलाई नै बिगार्ने, यसरी यो ध्यान बसेर मात्रै के पाउने, देश नगरेर मात्रै के पाउने भनेर तथानाम गाली गरेको थियो त्यो ब्राह्मणले भगवान बुद्धलाई। तर भगवान बुद्धले त्यो कुनै पनि स्वीकार नगर्नु भएको, अर्थात् कुनै पनि मनमा लिनु नभएपछि अब त्यो कसले फिर्ता लानुपर्ने भयो त? जसले भनेको छ ऊ आफैमा नै फर्केर जाने भयो। जसरी भगवान बुद्धले त्यहीको त्यही नै ब्राह्मणलाई तिमीले पाहुनालाई मिठो मिठो खानेकुरा दिँदा यदि त्यो पाहुनाले खाएन भने तिमी आफै नै त्यो खान्छौ, त आज पनि मलाई तिमीले गाली रूपी शब्दहरू रूपी नराम्रो वचनहरू बोलेर तिमीले मलाई जुन खाना दियौ नि, खाना रूपी गाली दियौ, त्यो मैले स्वीकार गरेको छैन, त्यसैले तिमी आफै लैजाऊ भनेर भगवान बुद्धले भन्नुहुँदाखेरि ब्राह्मण जस्याङ्ग भयो र ओहो साँच्चीकै मैले चाहिँ यस्तो महान व्यक्ति, एकदम ठुलो दिलदार भएको व्यक्ति, यस्तो शान्त भएको व्यक्तिलाई गाली गरेर ठुलो गल्ती गरेछु, ठुलो भुल गरेछु, अबको दिनदेखि म के गर्दिनँ त, यसरी गाली गर्ने काम, नराम्रो बोल्ने काम गर्दिनँ र म अब भगवान बुद्धको नै शरणमा जान्छु भनेर बुद्धको शरणमा गएको हुन्छ यो उपासक। त्यसैले अब यहाँबाट हामीले के बुझ्नु पर्यो त? ओहो, भगवान बुद्धको मनमा कत्रो ठुलो दिल भनेको मतलब उपेक्षा भावना छ कि छैन त? कसैको गालीले, कसैको कडा शब्दले जुन गाली गर्दाखेरि उहाँको मन छोएर विचलित भयो, दुखी भएर बस्नुभयो? बस्नु भएन। अझ उहाँ चाहिँ त्यही गालीमा गाली रूपी शब्दहरू प्रहार गर्नुभयो त उहाँले? गर्नु भएन। त्यसैले उपेक्षा भनेको यस्तो हो। त्यस्तो गाली आए पनि, जसोसुकै कुराहरू आए पनि त्यसमा मनमा लिनुभयो? लिनै भएन, विचलितै, मनलाई केही असर नै परेन। जस्तो ठुल्ठुलो ढुङ्गालाई हावाले हल्लाउन नसके झैँ उहाँको मनलाई हल्लायो? हल्लाएन। त्यसैले भगवान बुद्ध कस्तो व्यक्ति हुनुहुँदो रहेछ त? यस्तो भावना भएको, यस्तो उपेक्षित भावना भएको व्यक्ति हुनुहुँदो रहेछ। त्यसैले यस्तो उपेक्षा भावना अब हामीले पनि डेभलप गर्नु आवश्यक छ कि छैन त? छ नि। जीवनमा हामीलाई पनि कति गाली गर्न आउनेहरू हुन्छन्, परिवारमै हुन्छन् होला, साथीभाइमा हुन्छ, समाजमा हुन्छ। तर त्यस्तो अवस्थामा हामी के चित्त दुखाएर बसेर भयो त? चित्त दुखाएर बस्यो भने हामी पनि पुरै धसिएर नराम्रोतिरै जाने रहेछौँ, आफैलाई दुःख हुन्छ। तर त्यो कुनै पनि कुरा चिजहरू, त्यो उनीहरूले भनेको वचनहरूलाई आफूले लिँदै लिएन, एक्सेप्ट नै गरेन भने के हामीलाई दुःख हुन्छ त? दुःखै हुँदैन र मन पनि शान्ति हुने हुन्छ। त्यसैले यस्तो हुनु हामी आवश्यक छ कि छैन त? छ है। त्यसैले यस्तो भावना, उपेक्षा भावना चाहिँ हाम्रो मनमा वृद्धि गर्दै गयौँ भने जीवनमा कहिले पनि अमङ्गल नराम्रो भन्ने हुँदैन, मङ्गलै मङ्गल हुन्छ। अब यसैसँग सम्बन्धित अर्को पनि एउटा घटना छ है त, चिन्चा मानविका। अघि यो सक्यो ब्राह्मण, अर्थात् ब्राह्मण र भगवान बुद्धको कुरा थियो भने, प्रसङ्ग थियो अघि भने, अबको प्रसङ्ग के को प्रसङ्ग हुन्छ त? चिन्चा मानविका है। चिन्चा मानविका भन्ने केटीको प्रसङ्ग हुन्छ अब चाहिँ। र अब यसमा के हुन्छ त भन्दाखेरि जुन धर्मसभा भइराखेको थियो, धर्मसभा भनेको मतलब ठुलो हलमा धेरैजना भन्ते गुरुमाहरू अनि त्यस्तै गरी यो राजाहरू, ठुल्ठुलो यो प्रसेनजित राजा हैन, अनि मन्त्रीहरू, अनि भारद्वाजहरू भनेको त्यही दरबारमा काम गर्ने व्यक्तिहरू, साहु महाजनहरू सबैजना मिलेर चाहिँ बिहारमा धर्मदेशना सुनिराख्नु भएको अवस्था थियो। देशना सुनिराख्नु भएको थियो भनेको मतलब भगवान बुद्धद्वारा भगवान बुद्धको उपदेशहरू श्रवण गरिराखेको थियो है। यो उपेक्षासँग सम्बन्धित अर्को घटना बताउँदैछु है, तपाईँहरू कन्फ्युज नहुनुहोस् ल, बुझिराख्नु भएको त छ नि।
अनि यस्तो धर्मसभा, धर्मको छलफल, धर्मदेशनाहरू गरिराख्नु भएको थियो भगवान बुद्धले। अनि त्यसरी देशनाहरू गर्दाखेरि यो ठुल्ठुला राजादेखि लिएर मन्त्रीहरूदेखि लिएर भारद्वाजहरू दरबारमा बस्ने व्यक्तिहरूदेखि लिएर साहु महाजनहरू सबै प्रतिष्ठित नामी नामी व्यक्तिहरू, एकदमै प्रतिष्ठित ठुल्ठुला लेभलका व्यक्तिहरू हुनुहुन्थ्यो धर्मदेशना गर्ने टाइममा। र उहाँहरू भगवान बुद्धको धर्मदेशना मजाले सुनिराख्नु भएको थियो। र अनि त्यही समयमा चिन्चा मानविका भन्ने केटी आएको हुन्छ। चिन्चा मानविका को रे एकचोटि भन्नुहोस् त नाम के रे नाम? हो, चिन्चा मानविका। चिन्चा मानविका भन्ने केटी आएको हुन्छ। र अनि उसले त्यहाँ आएर के भन्न आउँछ त, अब यो धर्मसभा धर्मदेशना भइराखेको पुण्य कार्य भइराखेको ठाउँमा आएर यसरी भन्न आएको हुन्छ, हे मुण्डक, यसरी उपदेश दिएर काम चल्दैन। हे मुण्डक, यसरी उपदेश दिएर काम चल्दैन। मेरो विषयमा नसोचे पनि पेटभित्र भएको यस बच्चाबारे त सोच। यहाँ राजा, मन्त्री, भारदार सबै छन्, यिनीहरूलाई भनेर केही व्यवस्था मिलाइदेऊ, गर्भदान गराउन सक्छौ, पाल्न जान्दैनौ भनेर यो चिन्चा मानविका भन्ने केटी जुन गर्भवती भएको त्यस्तो जस्तो भएर चाहिँ त्यस्तो एक्टिङ गरेर त्यहाँ आएको हुन्छ, जुन कि भगवान बुद्धले धर्मदेशना गरिराख्नु भएको समयमा जुन बिहारमा आएर यसरी भगवान बुद्धले कराउन आएको हुन्छ। हे मुण्डक, यसरी उपदेश मात्रै दिएर चल्दैन, यसरी कपाल मात्रै खौरेर हिँडेर उपदेश दिएर ठुल्ठुलो व्यक्तिहरूलाई उपदेश दिएर ध्यान अभ्यास गरेर लट्ठ बनाएर बसेर मात्रै चल्दैन। कमसेकम मेरो बारेमा नसोचे पनि मेरो पेटभित्र भएको बच्चाको बारेमा त सोच्नुपर्छ, कस्तो नराम्रो काम गरेको भनेर त्यहाँ चाहिँ कराउन आउँछ। र अनि यदि तिमीले नै त्यस्तो काम गर्न सक्दैनौ, त्यस्तो व्यवस्था मिलाउन सक्दैनौ भने यहाँ चाहिँ अब अहिले यत्रो मन्त्रीहरू छन् तिम्रो धर्मदेशना सुनिराखेको, त्यो राजाहरू छ, दरबारमा बस्ने व्यक्तिहरू छ, ठुल्ठुलो साहु महाजनहरू छ। अब यो व्यक्तिहरूलाई भनेर पनि तिमीले केही न केही व्यवस्था मिलाइदिन सक्छौ म र मेरो बच्चाको बारेमा, म र मेरो पेटभित्र भएको बच्चाको बारेमा भनेर कसले कसलाई भनेको त? चिन्चा मानविकाले भगवान बुद्ध जुन धर्मदेशना गरिराख्नु भएको समयमा ठुल्ठुलो स्वरले जुन धर्मसभामा कराउन आएको थियो है। र अनि त्यसपछि अनि भगवान बुद्धले भन्नुहुन्छ है, हेर चिन्चा मानविका, हेर चिन्चा मानविका बहिनी हैन, यसबारे के म जान्दछु कि तिमी जान्दछौ? यसबारे यस कुकर्म तिमीले जुन बोल्यौ नि कुवचन, जुन मलाई आरोप लगाइरहेछौ कि तिम्रो पेटमा बच्चा छ त्यो मेरो बच्चा हो भनेर जुन आरोप लगाइराखेको छौ, यो आरोप अर्थात् यो बारे चाहिँ कि त तिमी जान्दछौ कि त म जान्दछु, हैन, कि तिमीले जान्दछौ त्यो कुरा कि म जान्दछु भनेर भगवान बुद्धले भन्नुभयो। र यसरी भन्ने बित्तिकै अब त्यो केटीलाई चाहिँ अब डर लागिसक्यो कि, किनकि त्यो कुकर्म त त्यस्तो नराम्रो कर्म त गरेकै थिएन, उता एकदमै अरूको कुरा सुनेर भगवान बुद्धलाई चाहिँ आरोप दिन मात्रै, अरूको कुरा सुनेर षड्यन्त्र गरेर त्यहाँ आइराखेको थियो। अब भगवान बुद्धले मलिन स्वरमा, मधुर स्वरमा, हेर यो कुरा कि तिमी जान्दछौ कि भने यसबारे म जान्दछु भनेर भन्नुभयो। अनि यसरी भनिसकेपछि अब त्यो केटीको मनमा अलि असर परिसक्यो कि ओहो, त्यो शब्दले नै, भगवान बुद्धको शब्दहरूले उसको मनमा अलिकति छोइसक्यो। र अनि कृत्रिम गर्भधानको जालो यो चाहिँ के छ त भन्दाखेरि यसमा चाहिँ त्यो केटीलाई तीर्थङ्करहरूले पठाएको हुन्छ कि भनेको कृत्रिम गर्भधान भनेको यत्तिकै बनाएर यो काठको टुक्राहरू राखेर कपडाले बाँधेर गर्भवती भएको जस्तो एक्टिङ गरेर त्यहाँ धर्मसभामा गएर भगवान बुद्धले आरोप लगाउन गएको हुन्छ। त्यो केटी कसको कारणले त भन्दा तीर्थङ्करहरू है, तीर्थङ्करहरू भनेको त्यो समयमा रहेका त्यस समयको धर्मगुरुहरू नै हो। तर तिनीहरूले चाहिँ किन त्यो केटीलाई षड्यन्त्र गरेर त्यसरी मिसयुज गरेको त भन्दाखेरि किन होला? कसै कसैले त तपाईँहरूलाई थाहा छ होला, पढिसक्नु पनि भएको छ है, थाहा छ है। यदि थाहा छैन भने पनि अब म भन्छु है, किन त भन्दा भगवान बुद्ध त एकदमै नामी, अब झन्झनै उहाँको त राजाले पनि अब धर्मदेशना सुन्न आइराख्नु भएको त यही नै हामीले अहिले जुन पढिरहेछौँ। धर्मदेशना सुन्नलाई चाहिँ राजादेखि महाजनदेखि लिएर मन्त्रीदेखि लिएर दरबारका व्यक्तिहरू, ठुल्ठुला साहु महाजनहरू, प्रतिष्ठित व्यक्तिहरू सबै कस कहाँ गइराखेको छ त? भगवान बुद्धकोमा जानुभयो, देशना सुन्नुभयो र भगवान बुद्धको शरणमा गयो। भगवान बुद्धलाई त धेरै लाभ प्राप्ति भयो। अनि जब भगवान बुद्धको मान सम्मान धेरै धेरै बढेर गएपछि कसलाई चाहिँ नराम्रो लागेको त, अब कसलाई डाहा लागेको त भन्दा तीर्थङ्करहरूलाई डाहा लागेको, जुन अर्को धर्म समुदायका गुरुहरूलाई। त्यसरी डाहा लागेको कारणले गर्दाखेरि त्यो तीर्थङ्करहरूले चाहिँ त्यो केटीलाई पठाएर भगवान बुद्धको जुन मान प्रतिष्ठा छन् त्यसमा आँच आओस्, भगवान बुद्धको जुन प्रतिष्ठा छन् त्यसमा चाहिँ गिरावट आओस् र जुन राजाहरू मन्त्रीहरू सबैजना गएर यसरी देशना गरिरहेछन् त यसको चाहिँ केही न केही चाहिँ तिनीहरू कोही पनि भगवान बुद्धको शरणमा नजाओस् भन्ने हिसाबले यसरी षड्यन्त्र गरेर के त्यो केटीलाई पठाएको हुन्छ र त्यस्तो मासमा त्यसरी कराउन गएको हुन्छ। अनि भगवान बुद्धले भन्नुहुन्छ यसबारे कि त तिमी जान्दछौ कि त म जान्दछु भनेर भन्नुभएको हुन्छ। अनि त्यसपछि त्यसो भइसकेपछि अनि यसबारे कि तिमी जान्दछौ कि भने म जान्दछु भनेर भगवान बुद्धले भनिसक्नु भएपछि त्यो केटीको जुन गर्भदान गरिराखेको अथवा जुन काठको टुक्राहरू राखेर कपडाले बेरिराखेको छ नि त्यो सबै चाहिँ बिस्तारै खुतुल्ल त्यहीँको त्यही नै त्यो हलमा नै बिस्तारै खोलेर त्यो काठको टुक्राहरू पनि झरेको हुन्छ र अनि जुन बेरिराखेको कपडा बिस्तारै फुस्केर आएर जुन काठको टुक्राहरू पनि झरिसकेपछि वास्तवमा त उता गर्भवती नै होइन रहेछ र उसले एक्टिङ गरेर अरूको षड्यन्त्र अरूको कुरा सुनेर षड्यन्त्र गर्नलाई त्यहाँ आएको रहेछ भन्ने कुरा चाहिँ यो सबै थाहा हुन्छ। र यसरी चाहिँ त्यो केटीको बारेमा पुरै पोल खोलिएको हुन्छ हैन। अनि यो केटीले किन त्यस्तो गर्न आएको रहेछ त भन्दा तीर्थङ्करहरूको कुरा सुनेर गर्न आएको रहेछ भनेर यो कुरा सबै थाहा पाइसकेपछि अनि सबैजनाले अब अनि त्यो केटीले त्यहीँको त्यही नै भन्छ, म चाहिँ कसको कुरा सुनेर त तीर्थङ्करहरूको कुरा सुनेर यहाँ यसरी भन्न आएको हो, अनि उनीहरूले मलाई यस्तो षड्यन्त्र रच्न लगाएको थियो, त्यसैले मैले भगवान शास्तालाई भनेको हो भनेर पछि ऊ आफै पनि प्रायश्चित गरेको हुन्छ र उसको सबै पोल पनि खोलिसकेको हुन्छ अब त्यहाँ। र अनि त्यसपछि बुद्धको शुद्धताबारे अब त्यहाँ भएका साहु महाजन यो मन्त्रीहरू राजाहरू सबैले पनि थाहा पाएको हुन्छ र बुद्धप्रति झन् श्रद्धा सम्मान इज्जत त झन् झनै बढ्दै गएको हुन्छ। किनकि बुद्धले त यस्तो यस्तो आरोपहरू आउँदाखेरि पनि के गरेको त भन्दा उपेक्षित भावनाले बस्नुभएको नि, उपेक्षित भावनाले उहाँले चाहिँ सुनेर बस्नुभयो र अनि त्यसपछि चाहिँ पछि के भन्नुभयो त, यसबारे कि तिमी जान्दछौ कि भने म जान्दछु, हेर बहिनी तिमीले यस्तो धेरै यो कुराहरू चाहिँ नगर भनेर त्यति वचनहरू भन्दा भन्दै नै त्यो केटीको जुन कृत्रिम धारण गरेको जुन काठको टुक्राहरू पनि झरेर गयो, लुगा पनि फुस्केर गएपछि त्यो सबै छर्लङ्ग भयो कि त्यसमा भगवान बुद्धको केही पनि दोष रहन्छ, यो त अरूको जुन षड्यन्त्रलाई सुनेर त्यो केटी त्यहाँ आएर त्यस्तो कुराहरू रचेर भनिराखेको रहेछ भन्ने सबैलाई नै थाहा भयो। र भगवान बुद्धको त झन् झन् परिचित भयो, शुद्धताबारे झन् झन् परिचित, झन् झनै मान सम्मान बढ्दै गयो। त्यसैले यस्ता यस्ता आरोपहरू आउँदाखेरि पनि, जीवनमा यस्ता यस्ता कठिनाइहरू आउँदाखेरि पनि भगवान बुद्ध विचलित हुनुभयो त? विचलित हुनु भएन, झनै उपेक्षा समता भाव राखेर बस्नुभयो र ठिक ठाउँमा कुन ठाउँमा कुन बोल्ने त्यो आफ्नो शब्दहरू प्रयोग गर्नुभयो र आफ्नो जीवनमा झनै मङ्गलै मङ्गल गर्नुभयो। त्यसैले अब यो उपेक्षाको कथात्मक प्रसङ्गहरू भन्ने विषयबाट चाहिँ हामीले मेन मेन सम्झिनु पर्ने के त, अब भगवान बुद्ध र ब्राह्मणको जुन कुराकानी त्यो घटना सम्झिनु पर्यो र त्यसपछि चिन्चा मानविकाले के गरेको थियो त, चिन्चा मानविकाको प्रसङ्ग के हो त भन्ने कुराहरू चाहिँ तपाईँहरूले सम्झिनु भयो भने यो विषयबाट पनि तपाईँहरू पुरा नलेज ज्ञान लिन सक्नुभएको हुन्छ। त्यसपछि अब हामी जान्छौँ अर्को विषयवस्तु, उपेक्षा ब्रह्म विहार भावना विधि है। उपेक्षा ब्रह्म विहार भावना विधि, उपेक्षा ब्रह्म विहार भावना विधि कसरी गर्ने त, कसरी बस्ने त भन्ने विषयमा हुन्छ। अब यसमा चाहिँ हामीले झन् अस्ति पनि पढिसकेका छौँ अघिल्ला कक्षाहरूमा उपेक्षा उत्पन्न हुने कारणहरू के के हुन् भन्ने विषयमा है, त्यो सँगसँगै नै रिलेटेड नै छ। अब उपेक्षा ब्रह्म विहार भावना विधि बस्नको लागि चाहिँ के गर्नु पर्यो त? सबै प्राणीहरूको आफ्नो कर्म नै आफ्नो सम्पत्ति हो। प्राणीहरूको आफ्नो कर्म नै सबभन्दा ठुलो बेस्ट अफ the best, सबभन्दा ठुलो सम्पत्ति नै आफूले गरेको एक्सन काम हो। त्यसैले राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्नु हुँदैन भनेर यसरी उपेक्षा भावना चाहिँ हामीले यस्तो भावना मनमा लिएर ध्यान अभ्यास गर्न सक्छौँ। र अनि कर्म अनुसार नै सबै भइरहेको हुन्छ भनी उपेक्षा भावना वृद्धि गरी चित्तलाई स्थिर गर्नुपर्छ। कर्म अनुसार नै सबै भइरहेको हुन्छ भनेको मतलब कर्मले गर्दा, आफूले गरेको कामको कारणले गर्दा नै अहिले यो हामीले यस्तो रूप बोकिराखेको छौँ। कोही गोरी हुने, कोही काली हुने, कोही राम्री, कोही नराम्री, कोही ट्यालेन्ट, कोही ट्यालेन्ट नभएको, कोही सुस्त मनस्थिति, हरेक डिफ्रेन्ट टाइपका व्यक्तिहरू समाजमा छन्। त यो के को कारणले? कर्मको कारणले भएको हो। त्यसैले कर्म अनुसार नै सबै भइरहेको हुन्छ यहाँ। त्यसो भएको कारणले चित्त शान्त गरी राम्रो कर्म गर्नुपर्छ। राम्रो मात्रै सोचेर राम्रो कर्महरू गर्नाले हाम्रो जीवनमा धेरै भलो हुन्छ भनेर चित्तलाई स्थिर गर्दै गयौँ भने उपेक्षा भावना अथवा उपेक्षा जुन ध्यानहरू वृद्धि हुँदै जाने हुन्छ। र यसरी यस्तो भावना लिएर जुन उपेक्षा भावना यस्तो चेतनालाई चाहिँ मनमा फिजाउँदै जानले उपेक्षा ब्रह्मविहार अर्थात् उपेक्षा भावना ध्यान विधि गरेको हुन्छ। र यो उपेक्षा ब्रह्मविहार ध्यान विधि अर्थात् उपेक्षा ब्रह्मविहार ध्यान भावना अभ्यास गर्नाले पनि 11वटा नै फल प्राप्त गर्न सकिने हुन्छ है। त्यसैले तपाईहरुले पनि घरमा 5 मिनेट 10 मिनेट कति भ्याउँछ दिनको एक एक टाइममा चाहिँ यसरी उपेक्षा भावनाको ध्यान अभ्यासहरू पनि गर्ने कोसिसहरू गर्नुहोस् भन्दै अब हामी आजको कक्षाबाट बिदा हुनुपर्ने बेला चाहिँ भइसकेको छ। तर अब म एक दुईटा केही कुराहरू चाहिँ तपाईहरुले भन्न चाहे कि अब आजको कोर्सबाट हाम्रो यो चतुर्ब्रह्म विहार भन्ने च्याप्टर चाहिँ सकिएको हुन्छ र तपाईहरुले चाहिँ यो राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस् र यदि केही तपाईहरुलाई चाहिँ जिज्ञासा लागेको कुराहरू छ भने चाहिँ हाम्रो स्क्रिनमा हेरिराख्नु भएको जुन मेल आइडीमा मेल गरेर पठाउन सक्नुहुनेछ। र अन्तमा अब जुन आजको कक्षाबाट तपाईहरुलाई चाहिँ म कक्षाहरू अब पढिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, गृह कार्यहरू गर्नुपर्ने हुन्छ। जुन गृह कार्यहरू चाहिँ तपाईहरुले गरेर ल्याउनुहोस् र यो क्वेसनहरूको, यो प्रश्नहरूको उत्तर चाहिँ सबै प्रश्नहरूको उत्तर गरेर ल्याउनुहोस् भन्दै यतिन्जेल तपाईहरुले ध्यान दिएर कक्षामा बसिदिनु भयो, हेरिदिनु भयो, हैन, सुनिदिनु भयो, अध्ययन गर्नुभयो। यसको प्रभावद्वारा, यो पुण्यको प्रभावद्वारा तपाईहरुको मंगल होस्, भलो होस्, सुख शान्ति समृद्धि छाओस् भन्ने शुभ अपेक्षाका साथ आजको कक्षाबाट म बिदा हुन चाहन्छु। तपाईहरुको बाँकी पल शुभ रहोस्। भवतु सब मङ्गलम्।
Bodhi Pariyatti, Class 3, Paper 1, Episode 18, sponsored by Venerable Dr. Dhammavijaya Guruma, Nirvan Murti Bihar, Kimdol, Kathmandu.